तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा एकदमै रमाइलो भइरहेको छ। र साथीहरू घुम्दै जाँदा घुम्दै जाँदा आज चाहिँ तपाईँहरूलाई लिएर जाँदैछु, म लिएर जाँदैछु त के हामीलाई लिन आउनुहुँदैछ हाम्रो काकु। र काकुले आज हामीलाई लानुहुन्छ उहाँको घरमा। अनि त्यसपछि हामी जानेछौँ कता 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 है, जगन्नाथ मन्दिर कहाँ कहाँ लानुहुन्छ अब काकुले, तपाईँहरूलाई पनि त्यहाँ लिएरै नै जानेछु। र जानुको लागि रेडी हुनुहुन्छ यहाँ मुमा है। लुगाहरू पनि आज हामीले पुरा सुकाएको छौँ है, हेर्नुहोस् है साथीहरू, किनभने घाम लाग्यो है, हाम्रो लुगाहरू पनि सुकिरहेको छ। यहाँ मेरो नानी पनि एक्साइटेड छ घुम्न जानुलाई काकुसँग है। र अहिले कहाँ कहाँ जानेछौँ तपाईँहरूलाई सब देखाउँछु है त, म बनिरहनुहोस् मेरो च्यानलमा। अनि जो जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँहरूको माया र सपोर्ट पाइरहेकै छु, यस्तै तपाईँहरूको अमूल्य माया र सपोर्टको आशा पनि राख्दै अब तपाईँहरूलाई म लिएर जाँदैछु काकुको घर, मन्दिर कहाँ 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 हामी घुम्छौँ त्यहीँ त्यहीँ नै लिएर जानेछु है त साथीहरू।
यहाँबाट बोल्दा भइहाल्छ।
जुस खानु हुँदैन यहीँबाट।
लो है, हामी चाहिँ अब लाग्यौँ काकुसित, काकुको घरतिर जाँदैछौँ। बाटो कस्तो निट एन्ड क्लिन नि,
निट एन्ड क्लिन छ नि दिल्लीको।
दामी बाटो। हाम्रो दार्जिलिङ कालिम्पोङ जस्तो जतासुकै त्यो स्टलहरू के के चाहिँ छैन रहेछ हौ है,
छैन छैन।
साई बाबाको मन्दिर चाहिँ हेर्नुभयो?
हेरेको छैन काकु।
सिद्धि बाबा काकु, सिद्धि बाबा
सिटी साई यहाँनिर चाहिँ धेरै दोकानहरू रहेछ यस्तो है। यो सिटी साई मन्दिर रहेछ र हामी यहाँनिर काउन्टरमा जाँदैछौँ, सुज काउन्टर हामी जाँदैछौँ साथीहरू। अब यहाँनिर अब प्रसादहरू लिएर यहाँ दर्शन गरेर चाहिँ हामी काकुको घर जाने। हेर्नुहोस् है, एकदमै राम्रो रहेछ, सुन्दर यहाँनिर है मन्दिरको वरिपरि यता देखाइदिनु, फुलहरू है, प्रसादहरू पाउने जग्गा रहेछ। यहाँ लिएर चाहिँ हामी आउँदैछौँ, लिएर चाहिँ हामी जान्छौँ मन्दिरमा, पूजासुजा गर्छौँ। तर भित्र चाहिँ देखाउनु नपाइने रहेछ, यहीँसम्म मात्रै होला। लु
निकाल न।
काकु पसिसक्नु भयो, काकुलाई ढिलो हुन्छ नि फेरि। लु जाउँ, खेच्यो, लु जाउँ, बस बस बस, आउनु। ए है, यहाँ त मन्दिर कति मजाको रहेछ बाटो बाटोमा।
हेर कस्तो जुरेको हामीलाई नै है। अँ हौ।
गरेपछि चाहिँ हामी सत्य साईको पनि दर्शन गऱ्यौँ है।
साईको दर्शन।
यहाँ त एकदम राम्रो रहेछ, ठुलो रहेछ मन्दिर। हेल्प एभर हट नेभर लेखेको रहेछ।
भित्र जानु।
को घर जाँदा बाटोमा चाहिँ हामीले धेरै कुराहरू देख्न पायौँ, शिरडी साई मन्दिर, सत्य साई मन्दिर है। अनि यहाँ चाहिँ रहेछ फेरि यस्तो दामी पेन्ट, हेर्नुहोस् है, यहाँ पुरा वालभरि नै गरेको रहेछ पेन्ट। अन्त यहाँनिर चाहिँ एकदम फोटो पनि खिच्नु मन लाग्यो, त्यहाँ माथिबाट खिचिदिनु न, फोटो पनि खिच्नु मन लाग्यो। अन्त यहाँनिर चाहिँ उभिएर चाहिँ हजुरहरूलाई देखाउँ। यहाँ चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम हुँदैछ साथीहरू है। यस्तो दामी पेन्ट चाहिँ मैले देखेको पनि थिइनँ भन्नुपर्दाखेरि, यति दामी गरेको छ हेर्नुहोस्, पुरा वालमा गरेको छ। आयुष भवन यताबाट रहेछ है, जेएलएनए
अँ।
I
stadium यता मुनि रहेछ, एम्स स्ट्रेट रहेछ है, त्यस्तो रहेछ।
एम्स हो। अँ।
यहाँबाट यता रहेछ सबै कुरा।
सब यता रहेछ है।
एम्स त यही हो नि,
यही हो,
यतापट्टि नै हो।
ए यतैपट्टि यही साइडमा।
ए।
म देखाइदिन्छु नि अहिले।
यो चाहिँ के हो?
किटवाई नगर क्वार्टर
किडुवाई नगरको क्वार्टर, कत्रो ठुल्ठुलो रहेछ है।
अँ।
ल जाँदैछौँ है साथीहरू,
जानु पर्ने त्यतै हो। अब आए नि आउनु हाल्छ।
हामी जानु पनि त्यो साइडै हो। र साथीहरू अहिले चाहिँ हामी खोइ काकी रे कता जानुभयो निकाल्नु, काकुको घरमा आइसकेको छौँ।
काकीलाई बोलाउनु पर्छ नि। काकुलाई काकालाई चाहिँ देखाउनु हुँदैन होला कि हुन्छ घरमा।
होइन, यो पुरा छ नि।
कस्तो मजाले प्लान्टहरू राख्नु भएको रहेछ, ऊ चिटिक्क पारेर।
अँ, कस्तो राम्रो है।
र साथीहरू यहाँ हेर्नुहोस् है, हामी आइसकेको छौँ काकुहरूको घरमा। यहाँ चाहिँ दामी दामी प्लान्ट पनि राख्नु भएको रहेछ। हामीलाई चाहिँ काकुले लिएर आउनुभयो है। यहाँ 13 तलाको माथि चाहिँ हामी छौँ, 13 मन्जिलको माथि चाहिँ हामी छौँ। तँलाई कस्तो लाग्यो काकुको घर, कस्तो लाग्यो? यसलाई दामी लाग्यो। यहाँनिर अब देखाउँछु आइसालाई, यहाँ पनि रहेछ, बाल्कनी रहेछ नि। काकी चाहिँ के गर्नु थाल्नु भयो? आमाम, यस्तो रहेछ नि त है, तल त कस्तो डेन्जर देख्दो रहेछ। हेर्नुहोस् है साथीहरू, यस्तो देख्दो रहेछ। यो चाहिँ क्वार्टरहरू, स्न्याक प्लान्ट यस्तो दामी रहेछ है।
स्न्याक होइन, स्नेक।
के दामी भएर आएको रहेछ हौ। हेरे है उडन। ए आयो कान्छी लाखिदिन्छु। ए यता चाहिँ नोइडा। यहाँ हेर्नुहोस् है साथीहरू, काकुको बेल्कनीबाट चाहिँ यस्तो दामी भ्यू देख्दो रहेछ। यी तपाईँहरूलाई पनि म सेयर गर्दैछु। यो चाहिँ कर्नाट प्लेस अरे यो साइड।
यो त होइन, यतापट्टि लेफ्ट।
ए आयुष भवन अघि हामी त्यतातिरैबाट आएको है। ए
बारापुल्ला चाहिँ त्यो रोड हो, नोइडा जाने
ए बारामुला रोड। ए हिजो मलाई कसले कमेन्ट गर्दै थियो त्यहाँनिर बारामुला रोड भनेर।
बारापुल्ला। पुल्ला
ए उसले चाहिँ बारामुला रोड लेखेको थियो।
दामी देख्दो रहेछ यहाँबाट त।
त्यो पुरा क्लियर भएको टाइममा त एकदम दामी देख्छ नि त्यहाँ त। राम्रो छ।
र साथी एकदमै मलाई चाहिँ भित्र बस्नै मन लागेन, किनभने यहाँ हेर्नुहोस् है यस्तो दामी देख्दो रहेछ है ब्यागमा, यति दामी यति दामी देख्दो रहेछ। यहाँनिर प्लान्टहरू रोप्नु भएको रहेछ काकीले यी हेर्नुहोस् है। लु काकीले त आउने बित्तिकै हामीलाई ब्रेकफास्ट रेडी गरिदिनु भयो साथीहरू। साथीहरू काकीहरूको क्वार्टर चाहिँ एकदम बडो बडो है, हामी त्यतैबाट निक्लेको कहाँ कहाँ थाहै छैन।
हामी त मिलेर बसिहाल्छौँ नि बाहिर।
लु अब बस भाइ, ममा जानु न, म बस्छु। अब हामी जाँदैछौँ जगन्नाथ टेम्पल
जगन्नाथ टेम्पल उडिसा चाहिँ होइन, तर दिल्ली।
दिल्लीको। जगन्नाथपुरी चाहिँ होइन,
जगन्नाथ टेम्पल गयौँ त उडी।
यो चाहिँ टाइप 5
पहिलाको याद आयो
यसमा टाइप 5मा त थुप्रै देशहरू पनि हुन्छ यसमा।
पहिला। यसै जगन्नाथ मन्दिर एकदमै दामी ढाँचामा बनिएको मन्दिर रहेछ। यहाँ हेर्नु सक्नुहुन्छ है, यो चाहिँ जगन्नाथ मन्दिर चाहिँ दिल्लीकै फेरि साथीहरू। के के रहेछ म तपाईँहरूलाई देखाउँछु है त। हामी पनि जाँदैछौँ यहाँभित्र। यहाँनिर प्रसाद लिनु पर्यो नि त साथीहरू। यहाँनिर के रहेछ हेर्दैछु। यहाँ दियो लिनुपर्ने रहेछ है।
10 रुपये और दीजिए, 10 रुपये और दीजिए, 60 रुपये चार दिया।
60 रुपियाँ दिनु होगा।
दुईटा प्याकिङ गरिदियो, गोटा खाइबा गरिदेब।
यहाँले
हातमा लाने
यसरी दियो लिनु पर्दो रहेछ है साथीहरू। यो दियो चाहिँ 15 रुपियाँ गोटा घिउको दियो, यी घिउको दियो लानुपर्ने रहेछ। यहाँबाट हामी जाँदैछौँ
यति
दियो बाल्नको लागि चाहिँ जाँदैछौँ। एकदम भव्य अनि सुन्दर जगन्नाथ मन्दिरमा हेर्नुहोस् है, एकदमै भगवान कृष्णको मन्दिर। आज दिल्लीमा छौँ हामी, घुम्दैछौँ, हजुरहरूलाई पनि घुमाउँदैछु। लाइनमा लाग्नुपर्ने रहेछ।
यो
प्रसाद त ल्याएन त अन्त हामीले।
दियो मात्रै लियो त उसले पनि।
त्यही त। जय भगवान,
जय भगवान्।
जय श्री कृष्णाय नमः, कृष्णाय नमः, कृष्णाय नमः, कृष्णाय जय भगवान।
हरे कृष्ण। हाय हाय,
Wow wow, very beautiful line. यहाँ के रहेछ? मन्दिर,
गणेश मन्दिर।
गणेश मन्दिर। यहाँ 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 गणेश मन्दिर। यहाँ त यहाँभित्र गणेश मन्दिर हो। ओम रिद्धि सिद्धि विनायक नमः, विघ्न हर मङ्गल जय गणपति, जय गणपति, हे गणपति, हे भगवान विघ्नहर्ता प्रभु। कहाँ बस्नुपर्ने लाइन? खै काकी
यहाँ
छैन त मान्छे त। यसो गर्नुपर्ने रहेछ। जय श्री कृष्ण। आरती हुने टाइम भएको रहेछ, ठिकै टाइममा आएछौँ है हामी। हेरौँ न, हेरौँ न आरती। दियो चाहिँ रेडी गरेको हुँदो रहेछ है साथीहरू, हेर्नुहोस्।
यहाँनिर मेरो बाती के भयो भयो फेरि यसरी यहाँनिर घिउको दियो तयारी गरेको हुनुहुन्छ। बिल्कुल यो चाहिँ 15 रुपियाँ गोटा यहाँनिर है। अब यो दियो चाहिँ यहाँ बाल्नुपर्ने हुन्छ है। यहाँ दियो बालेर यहाँनिर माचिस पनि राखिदिएको हुँदो रहेछ थाप्नु। श्री कृष्ण
दुईटा
ओम नमो भगवते वासुदेवाय सम्पूर्ण देवी देवताय नमो।
हरि ओम
देवी देवाय नमो।
वासुदेवाय।
भगवते वासुदेव ओम नमो भगवते वासुदेवाय ओम नमो श्री कृष्ण गोविन्दाय नमः। अब दर्शनको लागि हामी चाहिँ बसेका छौँ है साथीहरू। यहाँनिर दर्शन गरेर दर्शनको लागि भित्र पस्दैछौँ। दर्शन गरेर यहाँ सबैजना भुइँमा म आनन्दले घाम तापेर बसिरहनु भएको छ। हामी पनि अब लाइनमा छौँ। त्यो ध्वज चाहिँ क्लिक बक्स
ये दर्शन करके चलिए, खाली लोग इधर से आइए, दर्शन करके चलिए। भोगवान इधर से खड़े रहिए।
जाउँ न अलिकति।
ଯୋଉମାନେ ଖାଲି ଦର୍ଶନ କରି ଏପଟେ ଆସନ୍ତୁ, ଦର୍ଶନ କରି ଯିବେ। ଭୋଗବାଲା ଏପଟେ ଆସନ୍ତୁ। आपको भोग लगाना है? हाँ? लगाना है, इधर आइए, इधर से आइए दर्शन वाले,
इसका दर्शन हो गया, बाहर चलिए, बाहर लाइन पे आइए, चरण प्रसाद।
चलिए दर्शन करके बाहर चलिए।
म दर्शन गरेको छु र।
इधर से आइए दर्शन वाले, दर्शन करके बाहर चलिए। बाहर चढ़ाओ तो प्रसाद मिलेगा।
राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम। हजुर म उहाँलाई पनि लगाइदिएँ। ओम नमो भगवते वासुदेवाय, ओम भगवते रुद्राय, ओम नमो भगवते रुद्राय। र साथीहरू यो लाइन चाहिँ हो प्रसाद लिनेको लाइन। यहाँ हेर्नुहोस् है, हामी चाहिँ अहिले यहाँ प्रसाद लिनुलाई लाइनमा म पनि बसिरहेको छु। एकदमै यहाँनिर ब्युटिफुल रहेछ है, एकदमै राम्रो भगवान् कृष्णको मन्दिर। यहाँनिर चाहिँ तुलसी पत्रमा पानी यसरी दिँदो रहेछ है। अनि यहाँ आएपछि अलिअलि प्रसाद दिँदो रहेछ। अनि प्रसाद खाएपछि चाहिँ यहाँ हात धुने सिस्टम पनि रहेछ। यहाँनिर ठक्कसँगले हात धोएर चाहिँ कुल्ला गरेर जय भगवान्, जय माता दी, जय माता दी, जय माता दी, जय माता दी, सरस्वती जय माता दी, जय माता, जय माता दी, जय माता। हाम्रो चाहिँ क्रिसमसको टुर चाहिँ यस्तो भयो साथीहरू। हामी चाहिँ भगवान्को मन्दिरमा आयौँ, श्री कृष्ण भगवान्को मन्दिर है, जगन्नाथको मन्दिरमा हामी छौँ है। सबका मालिक एक, सबैलाई थाहा भएकै कुरा हो है। जप्ने तरिका मात्र भिन्न भिन्न है। र हामी जहाँ गए पनि मन्दिरमा जानेछौँ, मस्जिदमा पनि जानेछौँ, हामी चर्चमा पनि जानेछौँ, गुम्बामा पनि जानेछौँ है। सबैलाई हामीले रेस्पेक्ट गर्नुपर्छ है। सबका मालिक एक। त्यही कारण आज हामी आयौँ मन्दिरमा। एकदम आजको दिन राम्रो भयो। काका काकीहरू आउनुभएको छ है। काका काकीको घरमा गयौँ, ब्रेकफास्ट खायौँ, त्यहाँदेखि काकाले यहाँ लिएर आउनुभएको छ। सबैजना बत्तीहरू बाल्यौँ, हजुरहरूले देखिहाल्नुभयो। एकदम मजा आइरहेको छ। बनिरहनुहोस् च्यानलमा। आज दिनभरि के के हुन्छ हजुरहरूलाई फेरि देखाउँदै जानेछु। फलिरहेको यहाँ यस्तो रहेछ है। यहाँबाट ठक्कसँगले हामी जाँदैछौँ। ए रहेछ साथीहरू है, मा काली, मा लक्ष्मी, मा सरस्वतीकै रूप हो है। तर यहाँ ट्राइबलहरूले चाहिँ अब उहाँ मातालाई विशेष पूजा गर्ने गरेको पाइयो। र यहाँ हेर्नुहोस्, यसरी विभिन्न किसिमको प्रतिमाहरूलाई यहाँ सजाइएको छ। यहाँ दियो बाल्ने जग्गा रहेछ है। घन्टी पनि बजाउँ।
सानो सानो हेरेको कस्तो दामी देख्दो रहेछ यहाँबाट पो। ऊ मिनी सुन्तला
यसको जुस बनाउँछ।
लेमन जैसे ऐसे।
लेमन जैसा होता है, खट्टा
राष्ट्रपति भवनमा पुरा भरेको छ यो।
हो।
हाँ, पहाड़ पाएगा ना वो
क्या है काकु काकी?
ये जो ब्लैक वाला अपराजिता।
अपराजिता
हाँ, ये वाला ब्लैक।
हो। यहाँ मन्दिर चाहिँ 1 बजी ठक्क बन्द हुँदो रहेछ। यहाँ सेक्युरिटी गाडी बन्द हुने रहेछ।
निकलने का भीड़ है।
खानाको सेवा रहेछ साथीहरू। हेर्नुहोस् है, यहाँनिर काकुले चाहिँ कुपन काट्नु भएको रहेछ। हामी चाहिँ प्रसाद खाएको खाएकै र यहाँभित्र चाहिँ यसरी बसेर खाना खानुपर्ने रहेछ।
हाम्रो सक्यो नि त खाना।
त्यही त कम्ती कम्ती हामी जिद्दी अहिले खाएर आएको ल। र यहाँ चाहिँ यस्तो रहेछ है साथीहरू, खानाको व्यवस्था रहेछ यहाँनिर। यसरी बसेर चाहिँ खाना खानुपर्ने रहेछ। एकदम विशाल भण्डारा हुँदो रहेछ यहाँनिर है। अब हामी पनि यहाँनिर खाना खान्छौँ। हेर्नुहोस् है, हो हेर्नुहोस् है साथीहरू, अहिले चाहिँ हामी आइसकेका छौँ डियर पार्कमा। यहाँ ऋषिकेश एकदम खुसी भएर काकीसँग हिँड्दैछ रहेछ। यहाँ एकछिन घुमघाम गरेर चाहिँ हामी घरतर्फ लाग्छौँ होला साथीहरू। हेर्दै जान्छ यो पार्कमा के रहेछ, इन्ट्रेन्समा यस्तो रहेछ। लु हेर्नुहोस् साथीहरू, यहाँ पिकक पनि छ। डियर पार्कमा हामी छौँ। डियर पनि रहेछ तर टाढोमा रहेछ। देखाउ डियर पार्कको डियर हेर्दैछौ। आइज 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 आइज। हे ऋषिकेश हेर्न, लु हेर सानो रहेछ। लु हेर्नुहोस् है साथीहरू, दिल्लीको डियर पार्कमा चाहिँ यहाँ डियर पुरा रहेछ, ग्रुपै रहेछ हौ पर पर त। यहाँनिर चमेरा रहेछ। डियर पार्कमा भेटियो चमेरा पनि। यो झिल चाहिँ पुरा गहिरो रहेछ है साथीहरू, यहाँ लेखेको रहेछ है, एकदमै गहिरो रहेछ।
ब्लू लाग्यो।
3 किलोमिटरमा फैलिएको छ रहेछ यो। यो चाहिँ अलाउद्दिन खिलजीले बनाएको रहेछ नि त है। अलाउद्दिन खिलजीले बनाएको झिल। ए त्यो परकै उ पो होला है।
त्यही हो।
त्यो झिल नै अस्ति मैले तपाईँहरूलाई लोधी गार्डनबाट जुन देखाएको थिएँ त्यो नै यहाँ जोडिएको रहेछ है। आज त्यही झिलमा फेरि आयौँ र अलिकति टाढोमा छ। यो चाहिँ 3 किलोमिटर रहेछ यसको क्षेत्रफल चाहिँ। एकदमै ठुलो झिल रहेछ है। खिलजी कालमा भएको रहेछ है यो मुन्डा गुम्बद चाहिँ। हौज खास तलाबको बिचमा चाहिँ दुईटा मन्जिला है, दुई तले थिएछ यो।
जाउँ।
1295 इस्वीमा चाहिँ यो बनिएको रहेछ है। मुन्डा गुम्बद सुल्तान अलाउद्दिन खिलजीले बनाउनु भएको रहेछ होइन, खिलजी डाइनेस्टीमै। यस्तो रहेछ दैलो है चारैतिर। यहाँ फोटो खिच्नेहरूको भिड रहेछ। यो चाहिँ अलाउद्दिन खिलजीले नै बनाएको रहेछ। आहा, यस्तो दामी दामी जग्गाहरूमा आइसकेको छु म। हजुरहरूलाई पनि यहाँ लिएर यहाँ साइडबाट अर्को द्वार, यहाँबाट चाहिँ एक्जिट रहेछ। अब हामी निक्लेकै साथीहरू आउनुहोस्। छैन त्यो त केही पनि छैन। र अब हामी बाहिर निस्किँदैछौँ। ल माथि पनि जानुभएको, माथि जाँदाखेरि दुई तला छ। हेर्नुहोस् है साथीहरू, माथिबाट के के देख्दो रहेछ तपाईँहरूलाई म देखाउँदैछु। देखाउँदै देखाउँदै यहाँ माथि चढेँ। हेर्नुहोस् है, अलाउद्दिन खिलजीले पनि के के गरेको गरेको साथीहरू हेर्नुहोस्। इतिहासमा पढेको मात्रै थिएँ, आज आएर त तपाईँहरूलाई यहाँ पुरा म घुमाउँदैछु है। अन्तखेरि यो झिल पनि त्यहीँ नै बनिएको रहेछ है, एकदमै ठुलो वर्गाकार झिल यहाँनिर। अन्त यो साइडमा पार्कहरू रहेछ, यहाँनिर फोटो खिच्नेको भिड त्यतिकै छ। यहाँ हेर्नुहोस् है, तल डेटिङ प्लेस पनि रहेछ यो त। यहाँ चाहिँ पार्क रहेछ है, यहाँ नानीहरू रमाइरहेको। हाम्रो ग्रुप यहाँ अगाडि सबैजना आफ्नो आफ्नो धुनमा। यतापट्टि झिल एकदमै राम्रो रहेछ, ठुलो एरिया। दिल्लीको दिल्लीको गरममा पनि यहाँ शीतल हुने जग्गा रहेछ है साथीहरू। सबै अलाउद्दिन खिलजीले चाहिँ जति बेला पानीको समस्या थियो है दिल्लीमा, त्यति बेला बनाएको झिलहरू रहेछ यहाँ है।
हुँदैन हुँदैन।
यहाँ चाहिँ एकदमै दामी यहाँनिर रुख रहेछ, हेर्नुहोस् है साथीहरू। गार्डनमा घुम्दा घुम्दा एकदमै राम्रो राम्रो रुखहरू पनि, यो बरको रुख होला सायद, बनियन है, बनियन भनेको त बर हो त। यहाँबाट घाम छिर्दैछ, ए घाम पनि अस्ताउने बेला भइसकेको छ यहाँनिर, हेर्नुहोस् है एकदम दामी छ। र यो झिल चाहिँ हेर्नुहोस् है साथीहरू, यो झिल चाहिँ अलाउद्दिन खिलजीले चाहिँ 1295 इस्वीमा चाहिँ बनाएको रहेछ। हेर्नुहोस् यी वो चाहिँ एलाई कहा जाता था अरे। बाद में ये तालाब सूख गया। फिरोज शाह तुगलक के शासनकाल में इसकी फिर से खुदाई 1916 ईस्वी में की गई। खुदाई से पता चला कि ईरानी की मूल सीढ़ियाँ स्थानीय सफेद पत्थरों की बनी हुई है। र साथीहरू अहिले चाहिँ हामी यहाँ झिलको साइडबाट घुम्दै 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 आएर चाहिँ यहाँ फिरोज शाहको टुममा आइसकेको छौँ।
अलाउद्दिन अलाउद्दिन खिलजीको।
यो चाहिँ रहेछ फिरोज शाहको टुम। यहाँ हेर्नुहोस् है एकदमै यस्तो रहेछ यहाँनिर।
अँ।
अब चाहिँ प्राय प्राय है हामीले झिललाई के अरे डीयर पार्क घुमिसकेको छौँ है। तपाईँहरूलाई पनि घुमाउँदै घुमाउँदै लाग्यो। अहिले चाहिँ मेरो ब्याट्री पनि डाउन हुन आँट्यो। दुःखको कुरा के भयो भन्दाखेरि चाहिँ आज मैले मोबाइल बिहान ढिलो चार्जमा हालेछु, ब्याट्री डाउन हुनु हुन आँटेको छ। फाइनल्ली अहिले चाहिँ हामी पुरा पार्क घुमेर निस्किसक्यौँ है त साथीहरू। अब यहाँबाट हामी बाहिर जाँदैछौँ। आजको भिडियोलाई चाहिँ म एन्ड गर्नेछु। हामी अब एउटा क्याफेमा गएर है चिया सिया खाएर चाहिँ त्यहाँदेखि हामी निक्लिनेछौँ। र मेरो ब्याट्री यति नै भएको कारणले आजको भिडियो हजुरहरूलाई यति नै देखाउन सकेँ।